ल सम्पूर्ण स्वागत छ भिडियो एडिटिङको डे 2 को क्लासमा। योभन्दा अगाडिको भिडियोमा हामीले मोबाइल एप्लिकेसन डाउनलोड गर्नेदेखि लगेर मोबाइल एप्लिकेसन भिएन एप्लिकेसनको विषयमा चाहिँ सामान्य त्यसको इन्टरफेसको विषयमा र केही टुल्सका विषयमा कुराकानी गरेका थियौँ। आजको भिडियोमा म तपाईँलाई भिडियोमा चाहिँ अलिकति थप आकर्षक बनाउन अथवा हेर्न लायक अथवा भिडियोलाई चाहिँ सुन्दर बनाउनको लागि ब्याकग्राउन्ड म्युजिकको एकदमै ठुलो भूमिका रहेको हुन्छ। सो ब्याकग्राउन्ड म्युजिक धेरै किसिमका ब्याकग्राउन्ड म्युजिकहरू हुन्छन् है। ती ब्याकग्राउन्ड म्युजिकहरू हामीले कसरी एड गर्न सक्छौँ, साउन्ड इफेक्टहरू हामीले कसरी एड गर्न सक्छौँ र त्यसपछि गएर हामीले इफेक्टहरू, साउन्ड इफेक्टहरू र आफैले पनि कुनै म्युजिकहरू भोइस ओभर गरेर आफ्नै म्युजिक आफ्नै भोइस तपाईँले भिडियोमा प्ले गरेर राख्न चाहनुहुन्छ भने ती कुराहरू पनि हामी कसरी गर्न सक्छौँ आजको भिडियोमा सिक्नेछौँ। सबैभन्दा पहिला त मैले नर्मली एउटा तपाईँलाई जस्ट सिकाउनको लागि एउटा यहाँनिरबाट साउन्ड बनाएर राखेको छु, यो तपाईँले सुन्नु होला है त।
नमस्ते, गुड मर्निङ साथीहरू। आज चाहिँ मैले तपाईहरुलाई एउटा भिडियो कसरी हामीले जस्तै मिनी भ्लगहरू कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ सिकाउँदैछु। कस्तो लागिरहेको छ भिडियोहरू अन्तिमसम्म हेर्नुहोला। मन पर्दैछ भने प्लिज साथीहरू भिडियोलाई चाहिँ like, comment, share and subscribe गरेर सपोर्ट गरिदिनु होला। हस् त, नमस्कार।
जस्तै हो यो तरिकाबाट पनि तपाईँ अब भिडियोहरू चाहिँ बनाउन चाहनुहुन्छ, मतलब यतापट्टि ब्याकग्राउन्डमा एउटा के भइरहेको छ, स्क्रिनमा भिडियो प्ले भइरहेको छ, अब अर्को भनेको एउटा ब्याकग्राउन्ड म्युजिक बजिरहेको छ र अर्को भनेको आफ्नै भोइस पनि प्ले भइरहेको छ। हो यो तरिकाले पनि तपाईँ बनाउन चाहनुहुन्छ भने यसरी तपाईँलाई मैले आजको भिडियोमा सिकाउँदैछु, अन्तिमसम्म हेर्नु होला है त। मैले अब यो म्युजिकलाई यहाँबाट डिलिट गरिदिन्छु अहिलेलाई। योभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँलाई भनेको थिएँ म्युजिकहरू हामीले एप्लिकेसनमा यहाँ तपाईँले मैले एरोबाट देखाएको ठाउँ जुन म्युजिकको अप्सन छ यसबाट हामीले राख्न सक्छौँ है। ढिलो नगरिकन म डाइरेक्ट अब भिडियोतर्फ सुरु गरिहाल्छु र जस्ट मैले म्युजिकमा क्लिक गर्छु। म्युजिकमा क्लिक गरिसकेपछि यहाँ तपाईँले तिनवटा अप्सन देख्न सक्नुहुन्छ, एउटा म्युजिकको, अर्को इफेक्टको, अर्को रेकर्डको है। हामीले यो म्युजिकबाट चाहिँ म्युजिकहरू एड गर्न सक्छौँ, इफेक्टबाट हामीले साउन्ड इफेक्टहरू हामीले एड गर्न सक्छौँ र रेकर्डबाट चाहिँ हामीले आफ्नै भोइसहरू रेकर्ड गरेर राख्न सक्छौँ। जस्तै अब फर्स्टमा मैले म्युजिकको गरेर देखाउँछु। सो म्युजिकमा क्लिक गरेँ। म्युजिकमा क्लिक गरिसकेपछि माथि एउटा म्युजिक, अर्को फेभरेट र अर्को इयर्स भन्ने तिनवटा अप्सन तपाईँले देख्न सक्नुहुन्छ। सो म्युजिकमा यदि तपाईँसँग नेटहरू अन छ भने तपाईँले यहाँनिरबाट भिएनले नै प्रोभाइड गरेको, एप्लिकेसनले नै प्रोभाइड गरेका विभिन्न किसिमका भ्लगिङहरूको विभिन्न किसिमका म्युजिकहरू हुन्छ, त्यो म्युजिक पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अदरवाइज म तपाईँलाई आफ्नै डिभाइसमा भएको भिडियोमा भएको साउन्डलाई चाहिँ म्युजिकमा एड गरेर देखाउँदैछु। अथवा तपाईँले इयर्समा आउनुभयो भने एक्सट्र्याक्ट फ्रम भिडियो भन्ने तपाईँले यहाँ अप्सन तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई यहाँनिर देखाउँछु, एक्सट्र्याक्ट फ्रम भिडियो तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। एक्सट्र्याक्ट फ्रम भिडियोबाट चाहिँ के गर्न सक्छौँ, हामीसँग भएको भिडियो चाहिँ हामीले म्युजिकमा प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी यहाँ फाइल एपमा के छ भने तपाईँसँग भएको म्युजिक छ, मोबाइलमा छ, त्यही म्युजिकलाई तपाईँ भिएन एप्लिकेसन मार्फत भिडियोमा आफ्नो प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ लिङ्क छ, तपाईँले विभिन्न वेबसाइटहरू अथवा डाइरेक्ट कुनै ठाउँहरूबाट तपाईँले म्युजिक इम्पोर्ट गरेर ल्याउन चाहनुहुन्छ भने त्यहाँबाट लिङ्कहरू गर्न सक्नुहुन्छ। नर्मल्ली अब हामीले भनेको एक्सट्र्याक्ट फ्रम भिडियोबाट मैले गर्दैछु। सो एक्सट्र्याक्ट फ्रम भिडियोमा गइसकेपछि मसँग भएको एउटा म्युजिक छ, सो म त्यो म्युजिक यहाँ तपाईँलाई एड गर्छु। जस्तै यहाँनिर मसँग एउटा म्युजिक छ, म त्यसलाई एड गर्छु। मसँग यो म्युजिक भयो, यहाँ प्ले भयो। यहाँ तलपट्टि अब मेरो एउटा टिक मार्क लेखेको अप्सन हुन्छ। सो म यसमा अब क्लिक गरिदिने बित्तिकै के हुन्छ त, मेरो म्युजिक मेरो एप्लिकेसनमा चाहिँ प्ले भएर आइसक्नेछ। म तपाईँलाई यहाँ थोरै सुनाउँछु, धेरै सुनाउँदाखेरि फेरि युट्युबमा समस्या हुने भएको कारणले मैले हल्का मात्रै तपाईँलाई सुनाउँदैछु है त। देख्न सक्नुहुन्छ। हो यसै गरी तपाईँको अब पुरा म्युजिकहरू पनि तपाईँको बज्नेछ। अब यसमा तपाईँले यसको भोल्युमहरू प्लस माइनस गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो म्युजिक लेखेको यो जुन म्युजिकको अप्सन छ, यहाँनिर जुन एक्सट्र्याक्ट भएर आएको जुन यो ग्रिन ब्लू कलरको तपाईँले देख्न सक्नुहुन्छ, यसमा जस्ट हामीले क्लिक गऱ्यौँ भने यहाँ तल एउटा के आउँछ, एउटा भोल्युम भन्ने अप्सन आउँछ। यो भोल्युममा हामीले क्लिक गऱ्यौँ भने यो भोल्युममा हामीले क्लिक गरिसकेपछि यहाँनिरबाट अब हामीले साइजलाई इन्क्रिज डिक्रिज गर्न सक्छौँ आवश्यकता अनुसार। जस्तै मैले 12 राखिदिएँ, यसरी प्ले हुन्छ। बढी पनि यसरी मैले घटी कति आवश्यक पर्ने हो त्यति मैले यहाँबाट आवश्यकता अनुसार गर्न सक्छु। जस्तै अहिले मैले के गरिदिन्छु, 18 राखिदिएँ, ओके।
मेरो भिडियो प्ले भइबस्छ, म्युजिक पनि यसरी बस्ने भयो। अब यसमै के गर्न सक्यो त, अर्को हामीले इफेक्टहरू युज गर्न सक्यो। जस्तै इफेक्टमा गएँ, यहाँ विभिन्न किसिमका इफेक्टहरू तपाईँले देख्न सक्नुहुन्छ है। कार्टुनसँग सम्बन्धित फास्ट, फनीदेखि लगाएर यहाँ विभिन्न किसिमका, जस्तै एउटा फनी सुनौँ, जस्तै अमेजिङ भन्ने एउटा फर्स्टमा हो। यसरी हामीले साउन्ड इफेक्टहरू पनि युज गर्न सक्छौँ। अरू जति पनि हामीले यहाँबाट साउन्ड इफेक्टहरू युज गर्न सक्छौँ जुन चाहियो। जस्तै यो मैले युज गरेँ, ल यो भयो अमेजिङ भन्छ। अब चाहिँ म नमस्ते एभ्रिवान भनेर आफ्नो एउटा मिनी भ्लग जस्तो तरिकाले आफ्नै भोइस रेकर्ड गरेर राख्छु। फेरि मैले म्युजिक अप्सनमा गएँ र रेकर्ड भन्ने अप्सनमा आएँ। त्यसपछि जुन यहाँ एउटा रातो तपाईँले यहाँ अप्सन देख्न सक्नुहुन्छ है, यहाँनिरबाट एउटा रातो अप्सन जुन यहाँ हाम्रो प्लेको, यसमा मैले क्लिक गरिसकेपछि मेरो भोइसहरू चाहिँ यहाँबाट रेकर्ड हुन थाल्छ। सो मैले यसमा क्लिक गरिदिन्छु, 3 2 1 हुन्छ, सुन्नु होला है त। मेरो सिस्टमकै माइक्रोफोन छ, मैले यति राखेँ, त्यसपछि टिक लगाएँ। तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ मेरो के भयो त, म्युजिक मैले रेकर्ड गरेको मेरो रेकर्डेड म्युजिक पनि यसमा आयो। अब प्ले गरेर हामी सुनेर हेर्छौँ है त एकचोटि। नमस्ते एभ्रिवान, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। आज चाहिँ मैले हजुरहरूलाई भिएन एप्लिकेसन युज गरेर मोबाइलबाट साउन्डहरू आफ्नै भोइस ओभरहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा सिकाउँदैछु। भिडियो कस्तो लागिरहेको छ, मन परिरहेको छ भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला है त। ल फाइनल्ली हामीले यसरी म्युजिकहरूको काम सजिलै गर्न सक्छौँ है, यसमा केही गाह्रो छैन। सो हामी अब यहाँनिरबाट म्युजिकमा गइसकेपछि यही तिनवटा अप्सन पाउने हो। म्युजिकमा यहाँनिरबाट तपाईँले कुनै म्युजिकहरू फेभरेटमा राख्नुभएको छ भने यहाँ आउनेछ। तपाईँसँग यदि इन्टरनेट कनेक्सन छ भने यहाँ विभिन्न किसिमका के आउँछ त, इन्टरनेट कनेक्सन भइसकेपछि यहाँ आउँछ। म तपाईँलाई जस्ट त्यो चाहिँ अन्तिममा देखाउने छु। अब देखाएँ, मैले भर्खरै नेट कनेक्ट गरेँ, त्यसपछि गएर म्युजिकमा क्लिक गरेँ र म्युजिकमा गइसकेपछि अघि मेरो त्यहाँ ब्ल्याङ्क आएको थियो, किन भन्दा मसँग इन्टरनेट अफ थियो। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, यहाँनिरबाट हेर्नुभयो भने जस्तै अब सुरुमा भ्लगिङसँग सम्बन्धित पप, डाइनामिकदेखि लिएर विभिन्न किसिमका क्याटेगोरीमा चाहिँ हाम्रो म्युजिकहरू यहाँनिरबाट रहेका हुन्छन्। ती म्युजिकहरू तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै भ्लगमा गयो भने यहाँ विभिन्न किसिमका म्युजिकहरू छन्। जस्तै मैले एउटा यो 3 नम्बरको म्युजिक युज गर्न सक्छु। ल युज भनेर लेखेको साइडमा तपाईँले अप्सन देख्न सक्नुहुन्छ। युजमा क्लिक गरेर मैले जस्ट टिक गरिदिन्छु। अब यो तलको म्युजिक मैले डिलिट गरिदिएँ अहिलेलाई। अब मैले अर्को म्युजिक तपाईँलाई अर्को म्युजिक राखेर प्ले गरेर एकचोटि सुनाउँछु है त।
नमस्ते गुड मर्निङ सम्पूर्ण साथीहरूलाई।
नमस्ते एभ्रिवान, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। मैले आफ्नो भोइस पनि यहाँबाट डिलिट गरिदिन्छु। ल फाइनली तपाईँले सुन्न पनि सक्नुहुन्छ। हो यो तरिकाबाट हामीले भिएन एप्लिकेसनको माध्यमबाट म्युजिकको काम गर्न सक्छौँ। भिडियो कस्तो लाग्यो? आगामी दिनहरूमा झन् हामी इफेक्टिभ इफेक्टिभ कुराहरू लिएर आउनेछौँ। एकदमै भिडियो लामो होला तर डिटेलले सिकाएको हुनाले भिडियो अलिकति लामो भए पनि तपाईँलाई युजफुल हुनेछ। तपाईँले आज हेरेको थोरै लामो भिडियोले तपाईँले आगामी दिनमा थुप्रै राम्रो राम्रो काम गर्न सक्नुहुनेछ। सो भिडियोहरू कस्तो लाग्यो, मन परेमा साथीलाई सेयर गरिदिनु होला र मिठो कमेन्ट गर्नुहोला। नयाँ हुने साथीहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला है त।